रिमा नेपालीज्यू, रिमा विश्वकर्माज्यू पनि अवसरवादी। इफ अवसरवादी हुँदैन थियो भनेपछि उज्यालो नेपाललाई हेरेर म त के अरे के मूलक भन्नुहुन्थ्यो उहाँले, परिवर्तनलाई उहाँ हामीले हुन्छ नि, I know whatever. Kulman घिसिङले उज्यालो नेपाल बनाएपछि म यसरी प्रेरित भएर कति मिठो गफ गर्नुभएको थियो नि त। कुलमान घिसिङजी छुटेर जाँदाखेरि पनि एक नम्बरमा समानुवादी पार्टीको नाम पढ्दाखेरि अचेल घन्टी हल्न गर्नुहुन्छ होइन। नियत हेर्नुलाई धेरै टाढा जानै पर्दैन कि किशोरजी, छर्लङ्गै देखिन्छ कि। सत्य हेर्नुहोस्, सुन्दा तितो सुन्छ होइन, तर सत्य भनेको चाहिँ ओक्ती हो हेर्नुहोस् होइन। सो म चाहिँ तितै बोल्छु होला, तर म जे हो त्यो बोल्छु, सत्य यथार्थवादी मान्छे हो म। म यथार्थवादी हो, उहाँ र अवसरवादी हो।
होइन, यो अवसरवाद पनि एकातिर होला, अर्कोतिर अब यो परिवर्तनको पक्षमा समयअनुसार त फेरि उभिनु पनि पर्ला नि त।
मैले कहाँ भने त समयअनुसार नउभिने भनेर?
अब अहिले लहर छ एक खालको।
परिवर्तन चाहियो त, सकारात्मक परिवर्तन पो चाहियो त। हाम्रो देश जलाउने परिवर्तन चाहिएको होइन नि त।